100 वर्ष बाँच्छ मान्छे, सकभर धेरै बाँच्ने हो। 100 वर्ष बाँच्छ मान्छे, सकभर धेरै बाँच्ने हो। जोगाएर राखौँ शरीर, यसलाई हामीले साँच्ने हो। जोगाएर राखौँ शरीर, यसलाई हामीले साँच्ने हो। योगभित्र ज्ञान छ, हिँडाइमा ज्ञान छ, ज्ञानभित्र विज्ञान छ। मरेपछि के हिँडौँला, बाँचुन्जेल हिँड्ने हो, बाँचुन्जेल नाच्ने हो, बाँचुन्जेल हाँस्ने हो। 100 वर्ष बाँच्छ मान्छे, 100 वर्ष बाँच्ने हो। 100 वर्ष बाँच्छ मान्छे, 100 वर्ष बाँच्ने हो। सबैलाई शुभ प्रभात। आज हामी यो एकदम स्वास्थ्यको लागि निःशुल्क जुन कुरा हामी पैसा तिरेर मात्रै महँगो महँगो उपचारमा जान्छौँ र यो प्रभात आज हामी यसलाई प्रभात फेरी भनौँ वा बिहानको हिँडाइ भनौँ वा शुभ प्रभातको शुभ यात्रा भनौँ, यो यात्राको महान यात्राको शुभारम्भ गर्दैछौँ। त्यसैले हरेक यात्रामा पहिलो कदम पहिलो पाइलो हुन्छ। लाखौँ अथवा हजारौँ माइलको यात्रामा पहिलो कदम पहिलो पाइलो हुन्छ, त्यसपछि दोस्रो पाइलो टेक्छौँ, त्यो माइलो हुन्छ। आउनुहोस् आउनुहोस्, आज हामी यो ऐतिहासिक शुभारम्भ गर्दैछौँ। यो हाम्रो लागि, स्वास्थ्यको लागि, शरीर स्वस्थ र जो यहाँ आउँछ हिँड्छ, यसको लागि रमाइलो हुन्छ, रमाइलो हुन्छ, रमाइलो हुन्छ। त्यसैले हामी आज रमाउन आएका छौँ र रमाउनुको सँगसँगै स्वास्थ्य कमाउन आएका छौँ, जहाँ हामी जिन्दगीभरि दौडधुप गर्छौँ, दौड्छौँ र पनि जो स्वास्थ्य हो त्यो पाउँदैनौँ। र बुढेसकालमा जुन बेला हामी स्वस्थ हुनुपर्ने हो, हामीलाई पैसा चाहिने हो, त्यस बेला जिन्दगीभरिको कमाइ, त्यसपछि विभिन्न तनावले गर्दा पैसै पैसाको पछाडि दगुर्दा, त्यसपछि तनावले गर्दा रोगले समाई, त्यो रोगले समाइसकेपछि गोजीमा भएको पैसाभरि डाक्टरलाई थमाई, त्यसपछि डाक्टरलाई थमाइसकेपछि रित्तो गोजो र पुरो समाई, यस्तो भयो भने बुढेसकालको जिन्दगी के रमाई। त्यसकारण हामी त्यो जिन्दगी बुढेसकाललाई पनि रमाउनको लागि यो प्रभातकालको हिँडाइमा छौँ र यो हिँडाइको समयमा हामीसँग आज आदरणीय एकजना बुवा, जो मैले अहिले नाम भन्दैन, तपाईँहरूलाई प्राइज होइन सरप्राइज पाउनुहुनेछ अथवा अचम्म मान्नुहुनेछ। जिन्दगी बिताउन चाहनुहुन्छ, जहाँ पनि भेट्दाखेरि सोध्नुहुन्छ के छ लोकराज बाबु भनी हाँसी हाँसी उहाँलाई देख्दा मलाई लाग्छ यही हाम्रो भूमि हो गङ्गा, यही हाम्रो भूमि हो काशी। त्यसैले अहिले एकछिनपछि तपाईँहरूले यो।